साथीहरू नमस्ते। नेपालको संविधानको भाग 8 को धारा 83 मा संघीय व्यवस्थापिका अथवा संसदको व्यवस्था उल्लेख गरिएको छ र त्यो बारेमा हामीले जान्ने प्रयास गरौँ। संघीय संसदहरू भनेको जम्मा 334 सदस्य भनेको संघीय संसदहरू रहेका छन् र यो संघीय संसदहरू भनेको चाहिँ प्रतिनिधि सभा, तल्लो सभा प्रतिनिधि सभा र माथिल्लो सभा राष्ट्रिय सभा। तल्लो सभा प्रतिनिधि सभा जम्मा 275 सदस्यको हुन्छ, जहाँ प्रत्यक्ष निर्वाचिततर्फ 165 सदस्य निर्वाचित हुन्छन् भने समानुपातिक निर्वाचनबाट 110, समानुपातिकबाट 110 र प्रत्यक्ष निर्वाचितबाट 165 गरेर 275 भनेको तल्लो सभा प्रतिनिधि सभाका जम्मा संसदको संख्या हो भने माथिल्लो सभा राष्ट्रिय सभामा 59 जना सदस्य मध्ये प्रत्येक प्रदेशबाट 7 8 56 गरेर 56 र राष्ट्रपतिबाट मनोनित गरेर 3, 56 प्लस 3 गरेर 59 जना राष्ट्रिय सभामा सदस्यहरू रहेका हुन्छन् र राष्ट्रिय सभाको कार्यकाल 6 वर्षको रहेको हुन्छ भने प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको रहेको हुन्छ। र यस्तै यस्तै जानकारीमूलक भिडियोका लागि आस्पन उपाध्याय फेसबुक पेजलाई लाइक गर्नुहोस् र यो रिललाई आफू आबद्ध विभिन्न ग्रुपहरू मार्फत र आफ्नो वालमा सेयर गरेर सुरक्षित साथ राख्नुहोस्। धन्यवाद।